अब यसलाई चाहिँ खाटमा हाल्नु। नमस्ते, गुड मर्निङ सबैजनालाई। पानी परिरहेछ, मौसम यस्तो छ, देख्नुहुन्छ पानीको मौसम यस्तो छ, पानी सानी परिरहेछ। अब आज चाहिँ अब यसो हल्का सामाजिक कार्यक्रम हुँदैछ। 1K सब्सक्राइबरको कम्प्लिटको चाहिँ सानो कार्यक्रम हुँदैछ, त्यही भएर हामी त्यो कार्यक्रमको लागि जाँदैछौँ। साथीहरू आउँदैछ, सामानहरू छ एउटा यसो छ वृद्धाश्रमतिर। अब हेर्दै जाउँ है के के हुन्छ। सानो साउजी हाम्रो यहाँ हुन्छ, के छ गाइस, हेलो है। सामान यहाँ बोरामा रेडी छ एक बोरा। अब न अरू चाहिँ अब बिस्तारै साथीहरू केक सेक पनि लिनु गएको छ। के छ साउजी, ठिक छ? साथीहरू आइसकेको छन् यहाँनिर, बरु भिजेर पानीमा हेर्नु त कति मिहिनेत छ।
यहाँ केक लिएर आइभएको।
यस्तो मस्तमा आउनुभएको छ, पानी परिरहेको छ
मैले यहाँ सबभन्दा धेरै दुःख गरेको छु, यहाँ केक बोकेर आएको छु यत्रो पानीमा भिजी भिजी यहाँ।
एकदम। केक त्यो त अब केक अब तिमीहरू हिँडेर त्यो झोलामा अट्छ अट्दैन स्कुटीमा त्यो बोरा। ल ठाकुर पनि ठ्याक्कै आइपुग्यो। ल कुन स्कुटीमा हाल्ने अब? ठाडो पारेर राख्नुपर्छ।
हेलो साथीहरू, गुड मर्निङ, गुड मर्निङ।
कुनमा ठुलो छ ग्याप अलिकति?
बस्नै मिल्दैन नि पछाडि फेरि।
अँ झरौटाको ढोका खोल्दै हुन्छ, भित्र पानी लगाएर शीतल राख्दै गर हाल्ने गर। बिजोको अवस्थामा यहाँ पानी परेको बेलामा यस्तो छ साथीहरू। ल यसो गर्नु राम्रो राम्रो काम हुन्छ है।
यस्तो पानीमा पनि यस्तो दुःख गर्दै
है जाउँ हजुर, मेरो सामान ल्याउनुहोस्।
हेलो, घरमै हो?
के छ हालखबर साहुजीको?
ठिकठाक।
ठिक छ नि त?
मलाई अनि के छ अनि सुरु भयो?
सुरु भइसक्यो, हामी निस्किन लागेको छौँ। तपाईँ जाने हो कि हिँड्ने हो कि तपाईँ जानु?
म फेरि उस छ क्लोज गर्नु पऱ्यो।
ठिक छ, तपाईँले पनि क्लोजिङ लाग्दैछ।
हामीलाई कहाँनिर एक्ज्याक्ट लोकेसन?
ठ्याक्कै त्यहीँ सिद्धिगङ्गा मेरो साइडमा वृद्धाश्रम हो त्यहाँनिर है।
ओके,
ल लागौँ है त।
ल हुन्छ।
पानी सानी परेको बिजोग छ। पानी परेको अवस्थामा यसरी जानु परेको ठिक छ भाइ। सानी परेर बिजोग छ होइन। अब पानी नरोक्ने भएको कारणले चाहिँ कार्यक्रम चाहिँ सञ्चालन जसरी पनि गर्नुपर्ने भएको अवस्थाले चाहिँ हामीले गर्दैछौँ। यसरी यताको यो मन्दिर आयो, यो हामी आइपुगेछौँ। उता आउँदैछन् साथीहरू, उहाँ बस्दै हुनुहुन्छ। रेडियो तनहुँको आसपासमा रहेको यो वृद्धाश्रम बिहान बिहान पानी परेको अवस्थामा हामी यसरी सहयोग गर्नको लागि आएका छौँ। यही हो वृद्धाश्रम चाहिँ राम्रो इन्भाइरोमेन्ट राम्रो। हाम्रो होनहार जेनदार एकदम साथीहरू, एकदम मेहनती साथीहरू यस्तो दुःख गरेर पानी परेको यस्तो अवस्थामा आउनुभएको छ, रेनकोट लगाएर यदि सहयोग गर्नलाई बिहान बिहान एकदम राम्रो काम गर्नको लागि उहाँहरूलाई सहयोगको लागि भएको छौँ।
यस्तो पानीमा पनि साथीले भने सहयोगको लागि हामी चाहिँ उपस्थित भइसकेका छौँ। हाम्रो चाहिँ नि 1MB भ्लगले चाहिँ आज यस्तो स्पेसल प्रोग्राम गर्दै हुनुहुन्छ।
एकदम एकदम।
हामी त्यसमा एकदम हर्षित छौँ, खुसी छौँ र उहाँलाई एकदम साथ सहयोग गरिदिनुको लागि पनि हामी चाहिँ अनुरोध गर्दछौँ।
एकदम
1K छ, बिस्तारै 100K हुन्छ, गर्दा गर्दै 1M हुन्छ। एकदम राम्रो छ, राम्रो गर्दै जानुपर्छ, सकारात्मक सन्देश दिनुपर्छ समाजमा भन्ने उसले आज चाहिँ हामी यहाँ छौँ। एकदम राम्रो छ।
धन्यवाद, धन्यवाद तपाईँलाई,
सबैले सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला।
धन्यवाद धन्यवाद।
मलाई धेरै बोल्न आउँदैन, सबैले सब्सक्राइब गरिदिनु होला।
होइन साथीहरू सबैजनालाई दुःख दिएर चाहिँ मैले बिहान बिहान सुतिरहेको अवस्थामा साथीभाइहरूलाई उठाउँ जाउँ भनेर चाहिँ बेलुका ड्युटी गरेर समय एकदम निकालिदिनु भएर चाहिँ यतिसम्म आएर सहयोग गरिदिनु भएको छ।
अनि हामी त बेलुका ड्युटी गरेर आएको। निन्द्रा पनि माया माया गएको। चरा जस्तो गर्नु पऱ्यो क्या, चरा चरा पानीमा भिजे पनि।
त्यो अनुसारले गरिदिनु भएको छ होइन है।
त्यो चाहिँ बिहान ड्युटी गरेर सबभन्दा ढिला आएको मान्छे हो।
यही हो। अब अर्को सानो अलिकति आउनु बाँकी छ।
हेर्नुहोस् हाम्रो सुविधा हेर्नुहोस्, यहाँनिर हाम्रो आश्रम कति सुविधा छ। बाइकै घरभित्र आइपुग्छन् यसरी च्याट्ट पारेर बाइक घरभित्र। आमा नमस्कार नमस्कार। यहाँ बाइक यहाँ सर पारेर भित्रै आउँछ, हाम्रो कोठाभित्र जान्छन्। आमा नमस्कार आमा। ल हेर्नुभयो कति सुविधा छ यहाँको आश्रममा, मान्छेदेखि लिएर बाहिर फेसिलिटिज देखेर ट्याक्क पारेर।
प्लास्टिक लानुपर्ने होला नि त।
खोलिदिएको
ल साथीहरूले सामान निकाल्दै हुनुहुन्छ होला। पानी परेर एकदम झोलामा व्यवस्थित तरिकाले प्याक गरेर ल्याएको छौँ हामीले।
यो चाहिँ अहिले
ठाकुर हेरे यहाँ।
देखाइहालौँ ल, के हुन्छ देखाउँ ल। केक पनि हाम्रो छ।
उल्टो भएछ है।
यता यता फर्काउँछ। YouTube 1 MB vlog 1K subscribers completed भन्ने हाम्रो यो पनि एउटा उपलक्ष्यमा पनि हो र एउटा सहयोगको पनि भावना।
अहिले एक लाख पनि खिचौँला के।
दिदी त्यो पठाउनु न, अनि त्यो 5-5 किलो गरेर त्यो झोला पठाइदिनु न, यहाँ खाली भयो सबै 5-7वटा झोला पठाउनु त एक्स्ट्रा। ज्येष्ठ नागरिक सेवा केन्द्र
त्यो रुमाल र त्यो उसमा काट्नु
वृद्ध आश्रम हो यो शुक्लागण्डकी बालश्री नगरमा पर्छ। यो चाहिँ टेप चाहिँ उप्किन सक्छ यो, ठिक छ, एकछिनलाई हो भयो। यो चाहिँ यहाँ सामान उयो भइहाल्यो। 3 बोरा चामल अनि सब आमाहरू यहाँ 7जना हुनुहुन्छ, वृद्ध बा आमाहरू चाहिँ 7जनाको लागि चाहिँ हामीले यसो गरेको छौँ।
आउनुहोस् आउनुहोस् आउनुहोस्,
भयो,
उतापट्टि बस्नु
यता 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 आउनुहोस्,
बस्नुहोस्।
आमा यता जानु, यता यता।
यता यता बस्नुहोस्।
आउनु, सबैभन्दा पुरानो र सबैभन्दा उमेरका बुढी आमा यहाँ आमा हुनुहुन्छ।
बुढी आमा नमस्कार।
नमस्कार आमा।
नमस्ते आमा,
सबैभन्दा यहाँ ज्येष्ठ नागरिकको
ल जानु आमा,
आउनुहोस् यता,
यता आउनुहोस् आमा, बस्नुहोस्।
यता अगाडि,
उहाँ आमा आरामै सन्चै हुनुहुन्छ?
उता आउनु, यता यता
यता यता आउनुहोस्,
आमासँग त भेट भइसक्यो हिजो नै मेरो कुराकानी भएर।
उति अगाडि अगाडि।
यहाँ आउनु, आउनु न, आउनु, उठ्नु त। हो त्यहाँ गएर बस्नु। त्यो कुर्सी
काटेर सुरु गर्ने कि अथवा
त्यहाँ छजना भयो त्यहाँ होइन।
अब यहाँ चाहिँ खास के हो कुरा भन्ने कुरा अब थाहा पाइहालेछन् त सबैजनाले होइन। यो चाहिँ युट्युबको चाहिँ 1K subscribers complete भएको भएर चाहिँ यहाँनिर पहिल्यैबाट चाहिँ मैले पनि यसो यहाँ सहयोग गर्ने दिने भन्ने हिसाबले गर्दाखेरि चाहिँ वृद्ध अब आश्रम यहाँ कसैमा सहयोग गर्ने या के गर्ने भन्ने हिसाबले चाहिँ मैले पहिलेदेखि गरेको भएर चाहिँ अब आज चाहिँ अब त्यो पनि कम्प्लिट भएको भएर चाहिँ यसो आमाहरूलाई यताउति अब बाबाहरूलाई चाहिँ होइन सहयोग गर्ने सानो एउटा उ गरेको छु।
आमाहरूलाई
त्यही भएर आफूले सक्ने जति। अनि यसमा चाहिँ यो चाहिँ ज्येष्ठ नागरिक भएर शुक्लागण्डकी छ, यो चाहिँ 67 सालमा स्थापना भएको रहेछ यो चाहिँ होइन।
स्थापना भएको रहेछ।
अनि यो चाहिँ अब बाँड्नेमा चाहिँ अब सहयोग गर्ने क्रममा चाहिँ साथीभाइहरू पनि हुनुहुन्छ, साथीभाइहरूलाई पनि सबैजना हुन्छ, सबैजना सहयोगहरू साथीभाइहरू पनि यहाँ सहयोग यहाँ भरपुर मात्रामा छ उहाँहरूको पनि। अनि त्यसपछि चाहिँ मेन साथी कुरा गर्दा गर्दा चाहिँ कोरियामा भएको चाहिँ विकास साई साथीलाई चाहिँ उहाँले पनि चाहिँ म पनि सहयोग गर्छु भनेर चाहिँ उहाँले पनि सहयोग गर्नुभएको छ। अलिकति उताबाट पनि स्पोन्सर डोनेसन आएको छ उताबाट पनि, अनि उहाँले पनि चाहिँ सहयोग गर्छु म पनि यसो गर्छु राम्रो काममा भनेर चाहिँ उहाँले पनि सहयोग गर्नुभएको छ। सहयोग गर्नुभएको भएर चाहिँ उहाँहरू साथी लगायत हामी सबै साथीहरूको यो चाहिँ एउटा समग्र उसमा चाहिँ कार्यक्रममा चाहिँ यस्तो गर्न आएको हो हामीले चाहिँ आजको होइन। ठिक छ, आज काम चाहिँ अब सुरुवात गरौँ।
ओ
गरेर चाहिँ
पहिला केक काटेर सुरु गर्ने कि अथवा
केक काटेर अब आमाहरूलाई सबैले दिउँ होइन। त्यो खै त प्लेट
खै त
अनि पहिला काट्न अनि बज्नु
अब यहाँ चाहिँ
बर्थडे कसको?
बर्थडे त होइन यो, अब के केक भन्ने बित्तिकै बर्थडे अब एनिभर्सरी भन्ने मात्रै हुन्छ प्रायः होइन। एनिभर्सरी यताउति होइन, यो चाहिँ युट्युब च्यानलको चाहिँ 1K subscribe पुगेपछि गर्ने भन्ने भएको चाहिँ गरेको हो होइन।
त्यो आमाहरूलाई काट्न त्यो आमाहरूलाई काट्न दिनु।
अब आमाहरूलाई सबैलाई सन्चै सबै आनन्दै हुन्छन् आमा सबैजनाहरू आएर। त्यही भएर यो चाहिँ युट्युबको चाहिँ एउटा अब एउटा सानो एउटा प्रयास गर्दाखेरि चाहिँ एउटा आफूलाई खुसी मिले भएर त्यो खुसी चाहिँ बाँड्नको लागि सबैजना मिलेर चाहिँ यहाँ आएको हामी चाहिँ होइन, तपाईँहरूसँग खुसी बाँड्नको लागि भनेर चाहिँ।
काट्न मिल्यो। औ यदि आमाहरूलाई काट्न लानु
त्यही भएर चाहिँ अब यो उ गर्ने बेलामा चाहिँ आमा हाम्रो उहाँ आमालाई चाहिँ अब काट्न चाहिँ उ गर्नुहुन्छ ल, सबैभन्दा श्रेष्ठ आमालाई चाहिँ उठ्न सक्नुहुन्छ।
ज्येष्ठ आमा, एकदम ज्येष्ठ आमालाई गएर काट्न लगाउनु न। ल यता क्यामेरा नै हो त बस्नु।
अब यसलाई चाहिँ काट्नु आमा।
ल ताली।
हुन्छ हुन्छ आमा। अब म प्लेटमा राख्छु, बस्नु आमा। प्लेट र चम्चा भयो। बस्नु आमा, बस्नु, एकछिन गाह्रो हुन्छ, बस्नु अब एकछिन बस्नुहोस्। निकालेर उहाँ आमा चाहिँ यहाँ वृद्धाश्रम सबभन्दा पुरानो र सबभन्दा अब वृद्ध।
ज्येष्ठ पनि वृद्ध मान्छे एक सय कति वर्ष,
कति वर्ष पुग्नुभयो आमा? कति वर्ष पुग्नुभयो?
कति सालमा जन्मिनु भएको शोभा?
ठिक छ ल।
96 वर्ष हुनुभयो अरे।
नागरिकतामा 96 हो, उमेर त कति भयो?
कहाँ जाउनु
भोलिबाट
दाइ?
ए पर्दैन, त्यही रात
लिनु दाइ
रङ गर्नु पर्दैन।
हजुर। ए आउँछ केटा।
प्लेटमा राख्दै भन्थ्यो बरु त्यस्तै।
होइन, यो वयस्कले ठिक हुन्छ कि?
के होइन, ल्याउनु ल्याऊ, सबले बाँडौँ। केटाहरू ल्याउन, कहाँ गयो केटाहरू? खोइ ल्याउन भाइहरू यार।
धेरै भयो।
यस्तो ढेँडो
यहीँभित्रै बस्नु न है।
बस न।
अब बस्छ नि, अब किन नलाग्नु?
दिदीलाई दिनु, दिदीलाई, भाइहरूलाई सबैलाई।
दाइलाई।
यो दिनु भाइले,
कान्छा
दिनु भाइले।
अरू को छन् अरू दाइ? अरू को छन्? ल्याउ न, ल्याउ ल।
अलि
ल्याउ, जुस ल्याऊ।
थोरै थोरै हाल, हामीलाई थोरै थोरै हाल।
हातले खाऊ न, हामी पर्दैन पर्दैन।
चम्चा लिएर आइदियो बाबु, जाऊ। चार पाँचवटा चम्चा लिएर आइदियो।
न तिमीलाई।
ल एकदम राम्रो हाम्रो यदु सरको यो सहयोग भनौँ के अथवा यो सहयोग भनौँ होइन, गर्दाखेरि चाहिँ एकदम खुसी लाग्यो हामीलाई पनि।
ल ल्याऊ है।
साथी भएर उहाँको यस्तो काममा चाहिँ सहभागी हुन पाउँदाखेरि एकदमै हर्षित छौँ र उहाँले चाहिँ अझै यस्तो यस्तो कामहरू अझै गर्दै जानु होला। उहाँलाई चाहिँ उत्तरोत्तर प्रगतिको शुभकामना पनि भन्न चाहन्छु।
ल एकदम धन्यवाद, धन्यवाद
चम्चाले खा, चम्चाले खा। ल
सबैजनालाई एकदम धन्यवाद।
धेरै धेरै धन्यवाद। अझै उत्तरोत्तर प्रगतिको चाहिँ धेरै शुभकामना। अलिअलि लाउने हो कि
राम्रो यस्तो नगर्नु होला।
थोरै थोरै अलिअलि लाउँछ नि।
उन्नति प्रगति गर्दै जानु राम्रो।
गएर तेरो आफ्नो पो खानुपर्छ त।
यता
ल धेरै धेरै बधाई छ।
धन्यवाद।
है। यो मानवीय कार्यमा सहभागी हुन पाउँदा म पनि एकदम खुसी छु होइन। युट्युब च्यानल त सबैले खोलेका हुन्छन्, तर आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्दै यो ठाउँमा आएर यसरी सहयोग गर्न पाउँदा साथीसित आएर एकदम खुसी छु म। सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै 1MB भ्लगलाई सब्सक्राइब गरिदिनु होला, सहयोग गरिदिनु होला। हामी यसरी सामाजिक कार्यमा सरिक हुँदै जानेछौँ भन्दै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरू उहाँको राम्रो होस् भन्न चाहन्छु।
यो पनि राम्रो अब कार्यक्रम आज यही भइहाल्यो। अनि साथी विकासलाई पनि धेरै धेरै धन्यवाद, उहाँले नि यो कामको लागि अग्रसर भएर अगाडि बढेर चाहिँ उहाँले नै सहयोग गर्नुभएको छ। विकास साथीलाई पनि कोरियाबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद, यो भिडियो मार्फत धन्यवाद दिन चाहन्छु। अनि आमा सबैजना यहाँ हाम्रो साथी विदेशमा हुनुहुन्छ, एकजना साथी विकास भन्ने, उहाँले पनि सहयोग गर्नुभएको, उहाँले नि ल मेरो तर्फबाट पनि गरिदिनु भन्नुभएको छ। उहाँ गएर हामी सबैको मिलेर गर्नुभएको भएर चाहिँ साथी विकास साथीलाई पनि धन्यवाद भनिदिनु होला साथीभाइलाई होइन, सबैलाई।
धन्यवाद छ भन, धन्यवाद छ।
उहाँले नै पछि पछि यस्तो कार्यक्रमहरू गर्दै गर्नुहुन्छ।
हामीलाई चाहिँ भन धन्यवाद छ।
आमाहरूलाई सहयोग गर्ने सबै बाबुहरू सम्पूर्ण एकदम धेरै धेरै धन्यवाद।
सबैलाई।
एकदम नमस्कार छ।
फेरि फेरि पनि अब सम्पूर्ण आउँदै गर्नु।
खाने
खाना कति भयो तपाईँ चाहिँ यहाँ कार्यरत हुनुभएको?
म 8 वर्ष पुगेर 9 वर्ष लाग्यो।
8 वर्ष पुग्नुभयो होइन। जस अहिलेसम्म सबै राम्रो छन्, राम्रै हुनुहुन्छ सबै? के
राम्रो त ठिकै छ। यहाँ म बसेदेखि दुईजना बुवा चाहिँ बित्नुभयो।
ए बिरामी बिरामी, हजुर हजुर, ए ए
अहिले दुईजना फेरि बिरामी हुनुहुन्छ। बुढाबुढी त्यसरी बिरामी हुनुहुन्छ। डाक्टर बुढाबुढीको उमेर हो।
हजुर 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 हजुर।
अरू चाहिँ सकुशलै राम्रै हुनुहुन्छ यतिखेर।
बासँग त हिजो पनि मैले आएर कुरा गरेको थिएँ, सानातिर भेट भएको थिएन। तपाईँले त अब यसो छ चिल्लो चाप्रो चिनी सिनी यसो कमै खानुहोस् होइन, बिरामीहरू कोही कोही पनि यसो अलिअलि हुनुहुन्छ, ठिक छ। बा आरामै हुनुहुन्छ, तपाईँहरू पनि सन्चै सन्चै होइन?
मेरो सबै ठिकै छ। आँखो कमजोर छ मेरो, अपरेसन
यतिखेर ठिक छौँ।
हजुर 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 हजुर,
गरेको, आँखो सफल भएको छैन, तर हजुरहरूलाई धन्यवाद छ। हाम्रो लागि सबै राम्रो होस्।
धन्यवाद। हजुर हजुर
अब सधैँ चाहिँ यसरी चाहिँ टोकिराखेर चाहिँ हेर्नुहोस्
हजुरको आँटे ताके पुगोस्।
हजुर हजुर।
के त अरू कुरा।
अब यस्तो त अब हामी फेरि गर्दै गर्छौँ गर्दै गर्छौँ गरेर अरूले पनि यसरी सिक मिलोस् गर्नुहोस् भनेर अब वृद्ध।
बलोस् सबै कुरा चाहिँ मैले आँटे ताकेको कुरो पुगोस्, सबै कुरो राम्रो होस्।
हजुर हजुर हजुर, त्यही हो।
अब हामीले भन्ने अरू कुरो के भन्ने त।
हजुर हुन्छ। आमा सन्चै हुनुहुन्छ सबै? सन्चै बेसन्चै एकदम आमा
सन्चै छौँ, फलफुल होस्, बेसेर ठुल्ठुलो हुने, यहाँभन्दा बढी मान पाउनु होला।
हजुर हजुर
सन्चै होस्, हिँड्दा ठेस नलाओस्, बस्दा केस नझरोस्, आँटे ताकेको पुगोस्, धन्दै बाबु।
हजुर हजुर। अब यस्तो अब आमाहरूलाई सबैजनालाई सकेसम्म यहाँ अरू ठाउँहरू पनि गर्न पाऊँ, सबैजना हामीले सक्ने जति गर्न पाऊँ, गर्न सकौँ होइन, त्यही राम्रो हो। सबैजना गर्न सकियो भने यसो।
राम्रो होस्, हजुरलाई हिँड्दा ठेस नलाओस्, बस्दा केस नझरोस्, आँटे ताकेको पुगोस्, यहाँभन्दा माथि माथि जानु।
हजुर आमा, एकदम एकदम तपाईँहरूको सबैको आशीर्वाद, सबैहरूको राम्रो उसले नै एकदम खुसी लाग्छ हुन्छ होइन। आमालाई पनि सन्चै हुनुहुन्छ सबै, बिसन्चो केही हामी आउँदै गर्छौँ, फेरि फेरि पनि हामी आइरहेको हुन्छौँ यसो यताउति गर्दै होइन।
सन्चै। ल ल ल।
अनि उहाँ आमा ढेँडो कस्तो लाग्यो आमा? ढेँडो नमस्कार गर्नु पर्दैन, त्यस्तो गर्नु पर्दैन। ढेँडो सेतो ढेँडो कस्तो थियो? सेतो ढेँडो मिठो थियो?
कान सुन्दैन।
हजुर, सेतो ढेँडो मिठो थियो एकदम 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 दिएको अहिलेसम्मको एकदम यहाँ उमेर पनि पाएको सबैभन्दा जेठो, सबैभन्दा बुढी आमा हुनुहुन्छ यहाँ। खुसी लाग्छ जे होस् आमाहरूसँग यसो गर्नु पाउँदा। उहाँ आमाहरूसँग त मैले हिजो पनि आएर कुरा गरिसकेको, हिजो साँझतिर आएर होइन। अनि ग्यास चलाउन आउँदैन आमा, चुलोमै बनाउनु हुँदो रहेछ, राम्रै हो होइन।
आउँदैन बाबु।
चुलोमै पकाउने अनि सबै दाउरै चाहिन्छ तपाईँलाई, ग्यास ल्याएर दियो हुँदैन?
हजुर दाउरा जानिन्न कि भनेर
ए ठिक छ ठिक छ, हुन्छ। आफूले जति सकिन्छ त्यति गर्ने हो, गर्दाखेरि पनि आफै पकाएर खानुहुन्छ, जे होस् राम्रै छ।
पड्केर मरिन्छ कि भनेर क्या बाबु।
हजुर हजुर ठिक छ, अरू सबै ठिक छ, आनन्द आरामै हुनुहुन्छ होइन त? त्यहाँ हामी पनि यहीँ बस्ने भएको भएर चाहिँ अनि अब यहीँ हामी किन टाढा जाने, सकेसम्म पहिला हामी नजिकै हाम्रो आफ्नै नजिकको उसबाटै सुरु गरौँ भनेर चाहिँ हामी यतैबाट चाहिँ नजिक अब यहाँ छन्, यहाँ भएको भएर वृद्धा आश्रम यहाँनिर आयो, यहाँबाट चाहिँ बिस्तारै बिस्तारै सबै ठाउँहरूतिर पनि जान्छौँ, आइरहन्छौँ बेला बेलामा यस्तो सहयोगहरू गर्नको लागि होइन, सक्ने जतिहरू सबै यताउति गर्दै आइरहन्छौँ। त्यही भन्नको लागि चाहिँ अब यही कार्यक्रम साथीहरूले नै अरूले गर्दै हुनुहुन्छ, अरू अब हेर्ने अब लगायतको अरू साथीहरूले पनि गर्लान्, अरूहरूले पनि गर्लान् सहयोगहरू होइन, यस्तो आउँदै गर्छन् बेला बेलामा। ठिकै छ, त्यही हो, तपाईँहरूको सबैको उसले गर्दाखेरि खुसी लाग्छ। हजुर अब यति गर्न पाउँदा नि अब होइन, हामी त अब अलिअलि त हातखुट्टा बलियो छ, गर्न सकिन्छ, गरिरहेकै छौँ होइन। त्यो हिसाबले पनि आफूले अब गर्ने जस्तै मैले दुई छाक खान्छु भने एक छाक मैले यसरी सहयोग गर्नु पाएँ भने खुसी लाग्छ मलाई, यसरी गर्नु पाएँ भने पनि होइन। त्यो हिसाबले केही छैन, आमाहरू आनन्दले आरामले बस्नुहोस्, हामीहरू आइरहनु हुन्छौँ बेला बेलामा पनि। साथीहरू कहाँ गयो? आऊ त तिमीहरू नि।
ए छोड्दैन।
आमाहरूलाई अझै केक हालिदिउँ कि अझै खानुहुन्छ? अलिकति छ अझै। पहिला स्याउ दिनु, स्याउ झोला दिनु कि के दिनु? कसलाई झोला दिनु?
स्याउ पनि त्यसैमा हाल्दै हुन्छ बाबु, त्यसैमा हाल्दै हुन्छ कि।
ए कुन्टा
एउटा जानु न, सातजना तिन तिनवटा ल्याएको छु, दुईवटा हाल्नु।
बाँकी त छोरा
ल अरू साथीहरू फेरि ल सुरुवात ल। आमा एकदम आमालाई है गाह्रो हुन्छ, तलै राख्नुहोस् बोक्नलाई भए पनि है। आमा है एकदम एकदम आमाहरूको आशीर्वाद लागोस्, त्यही ठुलो कुरा हो सबैजनालाई गर्न पाऊँ।
बाबु ए भाइ छोरा ल्याइदेऊ यहाँ राखिदिएँ कि यहाँ
आमा है गाह्रो भयो भने तलै राख्नुहोस् है, भुइँमै राख्नुहोस्, गाह्रो हुन्छ नि, भुइँमा राख्नुहोस्, भुइँमै राख्नुहोस्।
ए खुट्टा भुइँमा राख्नु, भुइँमा राख्नु सजिलो हुन्छ। भुइँमा राख्नु, भुइँमा राख्नु, खुट्टामा राखेर के गर्नु?
आमा यो है यहीँ राख्नु है, अहिले बोक्नु पर्छ।
मैले फालिदिएँ। यो चम्चा यहाँ छ, यहाँ छ क्या चम्चा बटन बटन त यहाँ मेरो यहीँ छ है। म दिन्छु।
गाह्रो हुन्छ भने तलै राख्नुहोस्
तल राखेँ भयो भनेर राख्नु।
बा है। एकदम गाह्रो केही नमान्नुहोस्, त्यस्तो गर्नै पर्दैन, हामीले सक्ने गर्ने हो बा है।
उता हुन्छ सुत्नु भएको महिलाहरू यहाँ सुत्नु भएको क्या बिहान
सुत्नु भएकोलाई
महिलाहरू
उहाँलाई हो, सुत्नु भएकोलाई ल जाउँ त एकचोटि बस्दै गर्नु है, एकैछिन एकैछिन बस्दै गर्नु है।
उहाँले
एकैछिन दाइ यसो गर्छु मात्रै।
उता उता।
ए उहाँ त बिरामी हुनुहुन्छ, आराम गर्नुहोस्। यो बाघलाई भनेर चाहिँ यसो खान सक्न मिल्ने जति भनेर चाहिँ ल्याइदिएको छौँ, अलिअलि खानुहोस्, औषधिहरू पनि खानुहोस्, बिरामी हुनुहुन्छ भने राम्ररी आराम गर्नुहोस् है बा। यो यतै राखिदिउँ है,
अन्त देखेको न हातमा यस्तो।
यो यतै राखिदिउँ है बा। हस् हस्। ल अब चाहिँ आजको कार्यक्रम चाहिँ अब यहाँनिर सकियो। अब आमाहरू बाहरूलाई सबैजना राम्रो बस्नु होला है, सबैजनालाई एकदम है आमाहरू पछि आउँदै गरौँ न है। हस् हस् ल दाइहरू धन्यवाद, दिदी धन्यवाद। अब लाग्छौँ है साथी, अब निस्क्यौँ है,
ल
तपाईँहरूलाई नि फेरि फेरि सम्झेर आउँदै गर्नु होला, गाह्रो बेला नमान्नु।
धन्यवाद दिदी। आउँदै गर्छौँ यसो, अब अरूहरू पनि आउँदै गर्छौँ पछि, अब यसो भइसकेपछि है दिदी लाग्छु। ल धन्यवाद। कार्यक्रममा एकदम सहभागी भएर एकदम सहयोग गर्नुभएकोमा सबैजनालाई धन्यवाद, धन्यवाद है त। यस्तो पानीको मौसममा पनि आएर साथीभाइहरू सबैले सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद। पानी अझै परिरहेको छ, पानी निरन्तर रूपमा परिरहेको भएर चाहिँ यहाँ दिएको छ अवस्था। ल आमालाई हेर्नुहोस् यहाँ जादुहरू, सबै जादुहरू, प्लास्टिक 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 ग्याङहरू हुन्छ यहाँ।
अलि पेट हाडिन्छ हरिन्छ खाना अट्दैन भने
राख्नु न, म त
यो त हिँडेर आउने अरे।
हामी त हिँडेर आएको।
फेरि के छ?
कहाँ छातामा ओढेर आउँछु त नि म त।
सकेको अवस्था
सकेको छ, तर एकदम धेरै रमाइलो भयो। वृद्ध आमाहरूलाई चाहिँ नि सहयोग गर्नुभयो हाम्रो 1MB vlog धेरै उत्साहित हुनुभयो।
राम्रो भयो,
यस्तो झरी बर्खामा पनि यति हामी दुःख गरेर चाहिँ आएर यति गर्दाखेरि हामीलाई एकदम रमाइलो पनि लाग्यो।
एकदम एकदम
ल त्यही भन्न चाहन्छु।
राम्रो छैन ल है साथीहरू है।
एकदम राम्रो काममा सहभागी हुन पाइएको छ, एकदम खुसी छौँ।
ल धेरै धेरै धन्यवाद समयको लागि, धेरै धेरै धन्यवाद सबैजनाको सहयोगको लागि धेरै धेरै धन्यवाद।
आगामी दिनहरू पनि एकदम उज्जवल होस्।
ल लागौँ है त, अब पानी एकदम बिन्दास परिरहेको छ। ल ल गएर लाऊ। ल धन्यवाद है, धेरै धेरै धन्यवाद साथीहरूलाई। यस्तो पानीको अवस्थामा यस्तो रेनकोट सेनकोट लगाएर बिहान बिहान उठेर आइदिनु भएको छ, बिहान बिहान उठेर एकदम सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद साथीभाइहरूलाई होइन, सहयोगको लागि धेरै धेरै धन्यवाद है।
ल ओके,
ल है त, ल यस्तो पानी भने ल ल ल ल ल ल ल ल है ल ल ल बाई बाई ल ल ल ल ल ल बाई बाई गाइजहरू बाई बाई। ल केटो कार्यक्रम पनि सकियो होइन, समाप्त भयो आजको कार्यक्रम।
सक्यो, रमाइलो भयो, खुसी पनि लाग्यो।
ल रमाइलो भयो, राम्रै भयो, यसो खुसी पनि लाग्यो। यस्तो कार्यक्रम अब सधैँ यसो गरिरहनु पाऊँ, अलिअलि भएको बेला सकेको बेलामा यसो अलिअलि
सधैँ सधैँ त सकिन्न, सकिएको बेलामा सहयोग त गर्नु सकिन्न।
त्यसो गऱ्यो। अनि उताबाट अब विकास साथीले पनि यसो सुन्यो पछि के के हुन भन्दाखेरि उसले पनि ल म पनि अलिअलि सहयोग गरिदिन्छु।
विकास भाइलाई पनि धन्यवाद है विशेष।
विकासलाई पनि धेरै धेरै धन्यवाद सहयोगको लागि। उसले मर्दा बलियो भन्दा ए होइन साथी भन्दाखेरि पनि मान्दै माने छैन उसले, त्यही भएर कोरियामा छ ऊ चाहिँ अहिले सहयोग गर्दैका उसलाई पनि धेरै धेरै धन्यवाद विकासलाई पनि। आज कार्यक्रम सफल भएछ। यहाँ प्यान्ट झरिसक्यो मेरो यहाँ।
कहाँ
प्यान्ट यहाँ मेरो झरेर यहाँ दुब्लाएर यहाँ वेट लस भएर यहाँ प्यान्ट पनि यहाँनिर पुरै झरी झरी नै यसरी हिँड्नु परेको अवस्था छ म चाहिँ यहाँ।
दुब्ला क्या।
त्यही भएर ल आजको कार्यक्रम यस्तै भयो। पानीको बावजुद पनि घाम पानीले अनि के रोक्थ्यो र अब यो कार्यक्रम गर्नलाई, त्यही भएर चाहिँ कार्यक्रम सकियो। सबैजनालाई धेरै धेरै धन्यवाद।